पार्टीको अब पुनर्गठन भनेका छौँ हामीले। यो भदौ 23-24 पछिको अवस्थामा देशमा ठुलो राजनीतिक परिवर्तन आएको छ, परिस्थितिहरू बदलिएको छ र यस्तो बेलामा पार्टीको पुरानै नेतृत्वले फेरि सम्हाल्न सक्ने अवस्था छैन। नेतृत्वप्रति धेरै प्रश्नहरू उठेका छन्। त्यसकारणले नेतृत्व बदल्दै, नेतृत्व पुनः पनि हस्तान्तरण गर्दै नयाँ टिमका साथ नेकपा एमालेलाई अगाडि बढाउनुपर्छ भन्ने मुख्य कुरा त्यो हो। दोस्रो कुरा, पार्टीभित्र लोकतान्त्रिक अभ्यास, हाम्रो जुन जनताको बहुदलीय जनताको भने जस्तो पार्टीलाई आन्तरिक लोकतान्त्रिक तौर रूपमा अझै सुदृढ गर्ने, पार्टीमा सम्पूर्ण सदस्यहरूको गरिमालाई बढाउने, सहभागितामूलक सामूहिकतामा फर्काउने पार्टीलाई, र यी सबै काम गर्दै पार्टीलाई आम जनतातिर फर्काएर लिएर जाने। पार्टी अहिले नेतातिर फर्किरहेका छ, नेतातिर पार्टी फर्केर भएन, अब जनतातिर पार्टी फर्काउने, पार्टीलाई उता लाने, जनतातिर लाने र जनताबाट आउने निर्वाचनमा अनुमोदित भएर आएर चाहिँ नेकपा एमाले राज्य सत्ताको समेत नेतृत्व गर्ने, यो उद्देश्यका साथ हामी यो चुनावी प्रतिस्पर्धामा छौँ।
यो तपाईँको पक्षबाट चाहिँ के अरे उम्मेदवारीको टुङ्गो लागिसक्यो कि लागेको छैन, के छ अहिलेसम्मको अवस्था?
उम्मेदवार सबैले दिन्छ,
अहिलेसम्म कतिजनाको टुङ्गो लाग्यो अहिलेसम्म?
इच्छा लाग्ने जति सबैले दिन्छ, मापदण्ड पुगेकाले सबैले दिन पाइहाल्छन्।
जस्तो
Hardik IVF and Fertility Center, where miracles come to life.
प्यानलगत रूपमा उम्मेदवारी नदिनु, व्यक्तिगत रूपमा दिनु भनेको छ, हामी त्यही गर्छौँ।
भनेपछि तपाईँहरूको प्यानलगत उम्मेदवारी होइन।
सबैको व्यक्तिगत हुन्छ, व्यक्तिगत हुन्छ सबै। त्यो दुर्भाग्यपूर्ण कुरा भयो। अब हामीले केन्द्रीय सचिवालयको बैठकबाट यसलाई फेरि विधान संशोधनलाई अगाडि नबढाउने भन्ने निर्णय गरेका थियौँ। तर केन्द्रीय कमिटीको बैठकमा आइसकेपछि विधान संशोधनको प्रस्ताव अचानक आएर केन्द्रीय कमिटीले पास गर्यो भने अब हाम्रो त्यसमा असहमति रह्यो। हामीले यो नगरौँ, किनभने विधान महाधिवेशनको गरिमा औचित्यलाई पनि ख्याल गरौँ। भर्खर अस्ति 3 महिना अगाडि भएको छ, अहिले किन हामीले सङ्ख्या बढाउनु पर्यो? अब मैले त अध्यक्षलाई भने सङ्ख्याभन्दा त मन पो मिलाउनु पर्यो त, पार्टीमा त मन मिलाउनेतिर लाग्नु पर्यो। अब मन चाहिँ नमिल्ने, सङ्ख्या चाहिँ बढ्दै जाने हो भने त पार्टीमा के हुन्छ र? त्यस कारणले त्यो विधान संशोधन गर्नु औचित्यपूर्ण थिएन। तर अब चाहिँ हलले स्वीकार गरिसक्यो, हामी त्यही अनुसार निर्वाचन प्रक्रियामा जान्छौँ। अब यसको पनि आगामी दिनमा समीक्षा गर्दै जाउँला। एकता भनेको पार्टी एक छ नि, पार्टी कहाँ बिग्रिया छ, पार्टी कहाँ फुट छ, एक छ। निर्वाचन प्रक्रियाले पार्टी अनेक हुने भन्ने हुँदैन, पार्टी एक हुन्छ र अझै स्वच्छ मर्यादित निर्वाचन प्रक्रियाले पार्टीलाई अझै सुदृढ र एकताबद्ध बनाउँछ। बरु निर्वाचनका क्रममा कुनै पनि अस्वस्थ गतिविधि नहोस् भनेर हामी सचेत छौँ, अराजनीतिक क्रियाकलाप नहुनु भनेर हामी सचेत छौँ। निर्वाचनले पार्टी बिग्रिँदैन, निर्वाचनले पार्टी अझै राम्रो हुन्छ। हामीले पेस गरेका छौँ, महाधिवेशनको हलमा पेस गरेका छौँ पार्टीको पुनर्गठन।
तपाईँको उम्मेदवारी अहिलेसम्म केसका कुन पदमा छ?
म उपमहासचिवमा छु।
उपमहासचिव।